यो सरकारको बुद्धि नभएको कारणले नेपाल र नेपालीहरूले एउटा ठुलो मौका चाहिँ गुमायो। ठुलो मौका गुमाएको छ यो सरकारको बुद्धि नभएको कारणले गर्दाखेरि। युद्धका कारणले जब स्ट्रेट अफ हर्मुज बन्द भयो, विश्वभरि पेट्रोलको सर्टेज भयो, त्यसपछि पेट्रोलको भाउ बढ्यो। साउथ एसियामा त सबभन्दा बढी गाह्रो चाहिँ नेपाललाई पर्यो, किन भन्दाखेरि साउथ एसियन देशहरूमध्ये सबभन्दा बढी पेट्रोल र डिजेलको भाउ चाहिँ नेपाली जनताले तिरे। त्यसपछि सरकारको केही विरोध भयो, पेट्रोलको भाउ बढ्यो, महँगी बढ्यो भनेर। तर जनताहरूले नै यो रास्वपा सरकारको केही दोष छैन, यो त विश्व परिस्थितिले गर्दाखेरि हो, रास्वपा सरकार चोखो छ। नेपालको अहिलेको सरकार यसमा मक्ख परेर बस्यो। आहा, हेर्नु त सामाजिक सञ्जालमा जनताहरू कति बाठा छन्, यो त विश्व परिस्थितिले चाहिँ पेट्रोलको भाउ बढ्या हो, नेपाल सरकारको केही गल्ती छैन, जनताले बुझिसक्यो भने यसमा मक्ख पर्दै बस्यो। तर सरकार यही कुरामा मक्ख पर्दा पर्दै कहाँनिर चुक्यो भन्दाखेरि चाहिँ पेट्रोल र डिजेलको भाउ महँगो भएको बेला चाहिँ एउटा पर्फेक्ट समय थियो जतिखेर नेपालमा साइकल कल्चर भित्राउन सकिन्थ्यो। साइकल कल्चर भित्राएर इस्ट्याब्लिस गराउन सकिन्थ्यो, नेपालीहरूलाई साइकलको बानी पार्न सकिन्थ्यो जस्तोसुकै कन्डिसनमा। यस्तो मजाले साइकल कल्चर इस्ट्याब्लिस गर्न सकिन्थ्यो कि भोलि पेट्रोल र डिजेलको भाउ घटेर अफोर्डेबल, अति नै अफोर्डेबल हुँदा पनि नेपालीहरूमा त्यो साइकल कल्चर इस्ट्याब्लिस भइरहन्थ्यो, कन्टिन्युटी भइरहन्थ्यो। नेपाली जनताले पेट्रोलको भाउ घट्दा पनि साइकल कल्चरमै रमाउन सिक्थे। तर सरकार चाहिँ जनता बाठा छन् भनेर मक्ख पर्दै बस्यो। साइकल कल्चर इस्ट्याब्लिस गर्नको लागि कुनै पनि नीतिमा गएन, पोलिसिजहरू कहाँ के गर्ने गएन, साइकलमा सहुलियत, साइकल लेनका कुराहरू केही पनि छैन, साइकल कल्चर इस्टाब्लिस गर्दैन। अब यो महँगीको नेपालीलाई बानी परिसक्यो, अब त साइकल कल्चर भित्राउन पनि सक्दैन। साइकल कल्चर भित्राउनुको सट्टा चाहिँ इभीमा हामी चाहिँ सहुलियत दिन्छौँ यो त्यो भनेर जसरी पनि गाडी कल्चर नै यो सरकारले ल्याइरहेछ। कसलाई खुसी बनाउनु थाहा छैन। तर सरकारको बुद्धि भइदिएको भए यतातिर नराम्रो हुँदै जाँदा, यतातिर चाहिँ पेट्रोलको भाउ बढ्दै जाँदा चाहिँ साइकल कल्चर भित्र्याएर इस्ट्याब्लिसै गर्ने, बानी नै पार्ने नेपालीहरूलाई। पेट्रोलको भाउ भोलि घटोस् या बढोस्, नेपालीले साइकल चढेरै आफ्नो कामसम्म जाने, विद्यालयसम्म जाने, इस्ट्याब्लिस गर्न सकेन। यो सरकारको बुद्धि भइदिएको भए यो जुन 6 महिना यो पेट्रोलको भाउ डिजलको भाउ बढ्या छ, 6 महिना होइन, 2-3 महिना, यो बिचमै चाहिँ एउटा साइकल कल्चर इस्ट्याब्लिस गर्न सक्थ्यो। तर उसको ध्यान त्यतातिर गएन, उसलाई ऊ इभी कल्चरमै रमाइरहेछ।